राज्यका प्रमुख अतिथि हुनुहुन्छ।
धर्म परिवर्तन गरेछ गभर्मेन्टले।
गोपाल बराल सरलाई कार्यक्रमको विषय रचनाहरू राख्न।
यस कार्यक्रमका सभापतिज्यू, राष्ट्रिय र सम्पूर्ण साहित्यिक मनहरू हार्दिक अभिवादन गर्न चाहन्छु। आज बिहानै अस्ट्रेलियाबाट रामेश्वर श्रेष्ठजीले आज तपाईँ त्यहाँ तरेली साहित्यिक प्रतिष्ठानको कार्यक्रममा जाइदिनुहोस् न भनेर भन्नुभयो। मलाई पनि यो 1 बजेसम्म मात्रै मलाई फुर्सद छ भनेर भनेको थिएँ, तर लम्बियो, तैपनि केही छैन, कार्यक्रम सधैँ राम्रो भयो। मलाई धेरै उहाँ खड्का बहिनीको कथाले चाहिँ वास्तवमा एकदम रन्थनायो, अलिकति भावुक पनि बनायो। अनि बज्राचार्य दाई उहाँको उसले एउटा संस्कृति सम्बन्धी धेरै कुराहरू चाहिँ सिक्ने अवसर पनि मिल्यो र आज यहाँ प्रस्तुत भएका सबै रचनाहरू वास्तवमा आफ्नो ठाउँमा एकदम राम्रो सन्देशमूलक नै लाग्यो मलाई। त्यसको लागि यहाँहरू सबैलाई धन्यवाद म भन्न चाहन्छु। बज्राचार्य दाईले प्रस्तुत गरेको त्यो कथा, त्यो चाहिँ वास्तवमा लिपिबद्ध हुनुपर्छ, नत्र भने हाम्रो आगामी पुस्ताले त्यो बिर्सिनेछ। त्यसकारण त्यस्ता खाले धेरै खोजमूलक कुराहरू चाहिँ आयो भने नै पछाडिको पुस्ताले वास्तवमा वास्तविकता के हो भन्ने कुरा जान्ने सुन्ने अवसर पाउँछन्। त्यसकारण म लिपिबद्ध गर्नको लागि उहाँहरूलाई अनुरोध पनि गर्न चाहन्छु। र यो कार्यक्रममा वास्तवमा मलाई अवसर दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। मैले त तरेली यो साहित्यिक प्रतिष्ठान भनेको हाम्रो विनोद मञ्जनजीहरूको मात्रै हो कि भन्ने जस्तो लागिरहेको थियो। उहाँहरूको कार्यक्रममा एकपल्ट म सामेल भएको थिएँ, तर यो अर्कै कार्यक्रम रहेछ। त्यसको लागि पनि मलाई सम्झनु भएकोमा धन्यवाद। म चाहिँ हाम्रो लक्ष्मण राजवंशीजी जो चाहिँ शिक्षाविद हुनुहुन्थ्यो, उहाँ सांसद पनि हुनुहुन्थ्यो, राजनीति हुनुहुन्थ्यो, राजनीति पनि गर्नुहुन्थ्यो। उहाँको बारेमा मलाई चाहिँ अनायास त्यो पत्रिका एउटा बहिनीले फोन गरेर उहाँको बारेमा एउटा संस्मरण लेखिदिनुहोस् न दाइ भनेर फोन गर्नुभयो। मैले उहाँको बारेमा धेरै कुरा मैले जानेकै छैन, एक दुईचोटि मात्रै भेटेको हो, मैले कसरी लेख्नु भने, होइन तपाईँले लेख्न सक्नुहुन्छ, मैले तपाईँका रचनाहरू धेरैवटा पढेको छु, त्यसकारण तपाईँले चाहनुभयो भने लेख्न सक्नुहुन्छ, लेख्नुहोस् न भनेर अनुरोध गर्नुभयो। अनि ल त्यसो भए म प्रयास गर्छु भनेर गरेँ। त्यो शिक्षा, राजनीति र साहित्य क्षेत्रका धरोहर लक्ष्मण राजवंशी भनेर उहाँको संस्मरणात्मक एउटा किताब निस्किरहेको छ, त्यसमा छाप्नको लागि पठाएको छु मैले। 1992 साल श्रावण 15 गते काठमाडौँको कामतपा वडा नम्बर 16 बालाजुमा पिता बुद्धिबहादुर राजवंशी र माता पूर्णकुमारी राजवंशीको कोखबाट जन्मिएका लक्ष्मण राजवंशी सानैदेखि विद्रोही स्वभावका थिए। जुद्ध शमशेर राणा र मोहन शमशेर राणाको राज्यारोहणको बेलामा बाटोमा पर्ने त्यो झुपडी घरमा सवारी आवागमनमा अशोभनीय देखिन्छ भनेर 2-3 महिनादेखि उनलाई घरबाट त्यो घर खाली गराइएको थियो। 12 जनाको परिवारले बसोबास गर्न नपाउने स्थिति भएपछि बालक लक्ष्मणमा गहिरो मानसिक चोट पर्छ र उनी राणा विरोधी आन्दोलनमा उत्रिएका थिए। नजानी नजानी नै उनी 2005 सालमा नेपाली काङ्ग्रेस पार्टीको सदस्य भएर राणा शासनको विरोधमा होमिएका थिए। 7 सालको क्रान्ति सफल भएपछि 8 सालमा उनी पुष्पलालको नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीको सदस्यता लिएर वामपन्थी राजनीतिमा सक्रिय हुन्छन्। नेपाली काङ्ग्रेसको सरकारले कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध लगाएको अवस्थामा भूमिगत भएर केही समय राजनीतिमा सक्रिय हुन्छन्। 2015 सालको आम निर्वाचनमा सक्रिय भएर लागेका उनी 2017 पुस 1 गतेको राजा महेन्द्रको कुपछि भारतमा निर्वासित जीवन बिताउन बाध्य हुन्छन्। राजा महेन्द्रको कुलाई हेर्ने दृष्टिकोणलाई लिएर केशरजङ रायमाझी र पुष्पलालहरूबीच मतभेद भएको कारण उनी राजनीतिमा सक्रिय नभई अन्य क्षेत्रमा लाग्दछन्। नेपालको पहिलो निजी तथा आवासीय विद्यालय फर्पिङ हो भने त्यस पछाडिको आन्द्रकुटी माध्यमिक विद्यालयको प्राचार्य भई 10 वर्षसम्म काम गर्छन्।
सन् 1973मा अमेरिकाको अध्ययन पुरा गरेर फर्किएका शिवराज जोशीको सक्रियतामा स्थापित सिद्धार्थ वनस्थली इन्स्टिच्युटको संस्थापक प्राचार्य भएर 42 वर्षसम्म निरन्तर रूपमा काम गर्छन्। उनी नेपाल भाषा र नेपाली भाषामा साहित्य सिर्जनामा तल्लीन देखिन्छन्। उनको कथा, निबन्ध आदिमा 28वटा पुस्तकहरू प्रकाशित छन्। उनको यही योगदानको कदर गरेर सरकारले उनलाई नेपाल भाषा साहित्य एकाडेमीको उपकुलपति पनि बनाएको थियो। 2046-48को र 62-63को जनआन्दोलनमा नागरिक समाजका अगुवाको रूपमा सहभागी भएका लक्ष्मण राजवंशीले पहिलो संविधान सभा विघटन भएपछि भएको दोस्रो संविधान सभाको निर्वाचनमा नेवार राष्ट्रिय पार्टीको अनुरोधमा पार्टीको तर्फबाट समानुपातिक तर्फको संविधान सभा सदस्य हुने अवसर पाउँछन्। 52 वर्षसम्म निरन्तर रूपमा शिक्षा क्षेत्रमा सक्रिय रहँदै आएका लक्ष्मण राजवंशी पुनः सक्रिय राजनीतिमा फर्किए। उनले संविधान सभामा आफ्नो भूमिका सशक्त बनाउन निकै मेहनत गरेको देखिन्छ। 72 6 3 गते जारी भएको संविधान निर्माणमा राम्रो भूमिका निर्वाह गरेका लक्ष्मण राजवंशी संविधान जारी भएपछि भारतले देखाएको रवैयाले निकै दुखित र आक्रोशित भएका थिए। 92% भन्दा बढी सांसदहरूको हस्ताक्षरबाट जारी भएको संविधानको विरुद्ध अघोषित नाकाबन्दी गरेको भारतले मधेसवादी दलका सांसदहरूलाई उचालेर भर्खर जारी भएको संविधान संशोधनको प्रस्ताव दर्ता गर्न लगाएका थिए। पहिचानको सवालमा लक्ष्मण राजवंशी र उनको पार्टीको बीचमा गम्भीर मतभेद भएको थियो। पार्टीले उनलाई संविधान संशोधनको प्रस्तावको पक्षमा मत दिन व्हिप जारी गरेको भए तापनि उनले अस्वीकार गर्दै विपक्षमा मतदान गरे। उनले देशको स्वाधीनता, सार्वभौमसत्ता र भौगोलिक अखण्डताको रक्षाका लागि जस्तोसुकै कारवाही गरे पनि भोग्न तयार छु भनेर उक्त कदम उठाएका थिए। नभन्दै पार्टीले उनलाई नेपाल राष्ट्रिय पार्टीको साधारण सदस्य समेत नरहने गरी पार्टीबाट निष्कासन गरेको विज्ञप्ति जारी गर्यो र संसद सदस्यबाट पनि निकाल्न पत्राचार गरेको थियो। तर उनले आफ्नो अध्यक्षतामा बौद्धिक जनतान्त्रिक परिषद नामको नयाँ पार्टी निर्वाचन आयोगमा दर्ता गरेर आफ्नो सांसद पद जोगाउन सफल भएका थिए। उनले संसदमा ज्येष्ठ सदस्यको हैसियतले सभामुख सुभाष नेम्वाङ र उपसभामुख ओमसारी घर्तीले निर्वाचन लड्न राजीनामा दिएपछि सभामुखको भूमिका निर्वाह गर्न पाएका थिए। नेपाली काङ्ग्रेसका सांसदहरूले पूर्व कम्युनिस्ट पार्टीको सदस्य भएकाले निष्पक्ष रूपमा काम गर्दैनन् कि भन्ने आशंका व्यक्त गरेका थिए, तर उनले आफूलाई निष्पक्ष रूपमा राख्न सफल भए। शिक्षा आत्मा हो भने राजनीति शरीर हो भन्ने मान्यता राख्ने लक्ष्मण राजवंशी जीवनको अन्तिम क्षणसम्म पनि देश र जनताको हितमा समर्पित भई काम गर्दै आएका थिए। उनको जीवन सङ्घर्षले भरिएको थियो। 52 वर्षसम्म शिक्षा क्षेत्रको नेतृत्व गर्दै प्राचार्य भएका लक्ष्मण राजवंशी आफ्नो देशको शिक्षा नीति विदेशमा काम गर्न जाने कामदार उत्पादन गर्ने कारखाना भएकोमा उनको ठुलो गुनासो थियो। संविधानले समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी गरेको भए तापनि शिक्षा स्वास्थ्यमा निजी क्षेत्रको हालीमुहाली रहेको उनलाई पटक्कै चित्त बुझेको थिएन। झन् सरकारले निजी कम्पनीबाट सञ्चालित विद्यालय र शैक्षिक गुठीबाट सञ्चालित विद्यालयमा संस्थागत आयका रूपमा विभेद नगरेकोमा उनी नीति निर्माण गर्नेहरूसँग निकै आक्रोशित भएका थिए। उनले आफ्नो जीवनको अन्तिम क्षणसम्म पनि देश र जनताको हितमा समर्पित भई काम गरेका थिए। अमेरिका, अस्ट्रेलिया, चीन, भारत, जापान, कम्बोडिया, भियतनाम, युरोपका दर्जनभन्दा बढी देशहरूमा गोष्ठी तथा सेमिनारहरूमा भाग लिएर अनुभव बटुलेका लक्ष्मण राजवंशीको जीवन सङ्घर्षले भरिएको थियो। उनले पुर्याएको योगदानको कदर गरेर सरकारले उनको बारेमा खोज अनुसन्धान गरेर भावी पुस्ताले प्रेरणा लिन सकुन् भनेर पाठ्यक्रम निर्माण गर्दा राम्रो हुन्छ। साथै सरकारले नगरे पनि सिद्धार्थ वनस्थली विद्याश्रमले उनको बहुआयामिक पाटाहरूको अध्ययन अनुसन्धान गरेर भावी पुस्ताले प्रेरणा लिन सकुन् भनेर उनको बारेमा जानकारीमूलक पुस्तक प्रकाशन गरोस् भन्ने अपेक्षा राख्दछु। सदर 1 11 गते उनका श्रीमती शोभना राजवंशी, छोराहरू दीपक राजवंशी, रूपक राजवंशी र छोरीले आफ्नो प्रिय अभिभावक गुमाएका छन् भने सम्पूर्ण नेपालले एकजना कर्मठ देशभक्त राजनीतिक व्यक्तित्व, अनुभवी शिक्षाविद तथा राम्रो साहित्यिक व्यक्तित्व गुमाएका छन्। म उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन्छु।